कति बाधा हुन्छ, कति व्यवधान हुन्छ, कति समस्या हुन्छ, त्यो पनि मलाई अनुभूति छ, हैन। यी सबै हिसाबले त्यो पहाडदेखि तराईदेखि सामान्य किसानदेखि मजदुरदेखि अनि अलिअलि पढे लेखेका साथीहरूको, नवयुवाहरूको सबै खालको भावनाको प्रतिनिधित्व र त्यो खालको सामिप्यता मसँग छ। त्यसैले मैले यहाँहरूलाई आग्रह गर्न खोजेको कुरा के हो भन्दा यो मैदानमा थुप्रै कुराको अभावका बिचमा पनि हामी छौँ। विकास निर्माणको कुरा छ, हैन, हाम्रा व्यक्तिगत आकाङ्क्षाहरू पनि छन्, राष्ट्रिय परिस्थिति एउटा छ, यो सबै कुरालाई चिरफार गरेर लिएर जानुपर्ने परिस्थिति छ। त्यसैले यो बिचमा हामी मैदानमा हुँदै गर्दा यहाँका थुप्रै समस्याहरू चाहिँ यहाँ वडा नम्बर 4 को सभापति यहीँ हुनुहुन्छ। यहाँ भूमिहीन किसानहरूको आफ्नो ठाउँमा समस्या छ, जङ्गलको नजिकको बसाइमा जुन खालको समस्या त्यो एकदमै पीडादायक छ। तलतिर नारायणी किनारतिर जानुभयो भने मध्यवर्तीको बफरजोनको समस्या छ। अनि यहाँ पनि यत्र ऊर्जाशील अथवा उत्पादनशील भूमिहरू छन्, पानीको अभाव छ, हैन, सिँचाइको चाहिँ यहाँ प्रशस्त व्यवस्था भएको भए यसलाई अझै धेरै उत्पादनमुखी बनाउन सकिन्थ्यो। कतिपय यो चौधरी उद्योगसँग सम्बन्धित रोजगारीका समस्या छन्, फोहोर महिलाको चाहिँ समस्या, त्यसको व्यवस्थापकीय पक्षहरू छन्, हैन। अनि त्यति मात्र होइन, अहिले खानेपानी एनकेन यहाँ चाहिँ चलेको छ, तर यसको दीर्घकालीन सल्युसन अलिक फरक हुनुपर्छ भन्ने हामीलाई लागेको छ, किनकि पानीका मुहानहरू सुक्दैछन्। तपाईँ यहाँ एउटा डिप बोरिङ ठोक्नुहोस्, 1-2 वर्षपछि पानी आउन छोड्छ, त्यो खालको समस्या छ। अनि बाटोघाटोको कुरा त आफ्नो ठाउँमा छँदैछ। एउटा रिङ रोडको कन्सेप्ट नगरपालिकाले अगाडि बढाएको त्यो पनि पुरा हुन सकेको छैन, त्यसलाई जोड्नुपर्ने छ। कतिपय अपुरा पिच गर्नुपर्ने बाटाहरू, हैन, एउटा ग्राभल गरेर छोडेको छ, कतिपय ठाउँमा बाटो खोल्न सकिएको छैन। भित्री बाटोहरूको कुरा छ, तल्लो क्षेत्रमा लाकी मार्गको कुरा छ, अझै तल जानुभयो भने नारायणीको तटबन्धनको कुरा छ। थुप्रै समस्या मात्रै नभएर यो अहिले भर्खरै हाम्रा अग्रज डाक्टर शशाङ्क कोइरालाले केही कामको सुरुवात गर्नुभएको थियो, जस्तै तपाईँको यो ट्रमा सेन्टरको कुरा, त्यो भर्खरै शिलान्यास भएर अगाडि बढेको छ, त्यो अपुरो काम छ, त्यसलाई पुरा गर्नु छ। गैँडाकोटमा खेलग्रामको कुरा छ। र त्यति मात्र होइन, हामीले एउटा बाँसबारी हस्पिटलसँग, मुटु हस्पिटलसँग समन्वय गरेर रजरमा एउटा चाहिँ मुटु हस्पिटलको कन्सेप्टलाई पनि अगाडि बढाइरहेका छौँ, त्यसलाई पनि अगाडि अर्थात् त्यसलाई मूर्त रूप दिनु छ। यस्ता थुप्रै कामहरू छन्। कतिपय ठाउँमा यो विद्युतको तपाईँको चाहिँ पोलहरू विस्तार गर्नुपर्ने, लाइनहरूलाई व्यवस्थित गर्नुपर्ने, टु फेज लाइनलाई सिङ्गल फेज लाइनलाई थ्री फेज बनाउनु पर्ने, ट्रान्समिटरहरू थप्नुपर्ने, थुप्रै कुराहरूको बारेमा मलाई नलेज छ, मतलब यो समस्याबाट म टाढा छैन। तर आगामी दिनमा यसलाई कसरी समाधान गरेर लिएर जाने यो पनि कुरा छ। भनेको कुरा सबै एकचोटि पुरा हुँदैन। फेरि हामी जाने कहाँ हो भन्दा संसद भनेको एउटा कानुन बनाउने ठाउँमा जाने हो। कतिपय कुरा हाम्रो कानुनहरू मिलेको छैन। हामीले सबभन्दा पहिला त संविधान संशोधन गर्ने, कानुनहरू मिलाउने काममा हाम्रो पहिलो प्राथमिकता हुन्छ। जस्तै यो भूमिहीन किसानले किन तपाईँको जग्गा पाएनन्, मध्यवर्तीको समस्या किन रोकियो भन्दा यसमा यो स्थानीयको कुरा भन्दा पनि माथि कानुन मिलेको छैन। धेरै कुरा कानुन संशोधन गरेर वनले आफ्नै कानुनको कुरा गर्छ, मध्यवर्तीले आफ्नै कानुनको कुरा गर्छ, यहाँ आयोग बनेर आएको छ अनि वडाले सिफारिस गरे वनको जग्गा कहाँ हुन्छ भनेर फेरि जान्छ। यस्तो समस्या छ। कानुन संशोधन नगरेसम्म यी कतिपय समस्या समाधान हुँदैनन् भने कतिपय के गर्नुपर्छ, विकास निर्माणसँग हाउसमा हाम्रा कुरा उठाउनु जरुरी छ। हाम्रा अघिल्ला जनप्रतिनिधिहरूको गुनासो पनि के थियो भन्दा हाम्रो आवाज अलि बुलन्द चाहिँ हाउसमा उठेन कि भन्ने एउटा चाहिँ गुनासो पनि थियो र हाम्रा जनप्रतिनिधिहरू बारम्बार नागरिकको बिचमा सुख दुःखमा आउने कुरा चाहिँ अलिक कमी भयो कि भन्ने पनि गुनासो थियो। त्यसैले यो कुराको सन्दर्भमा तपाईँहरू सबैलाई निश्चिन्त भएर यो चाहिँ के भन्छ शङ्का पहिला हटाउनका लागि म आग्रह के गर्छु भन्दा मैले अहिले पनि भने म तपाईँहरूकै भाइ छोरा, आफ्नै ठाउँबाट हुर्केर आएको सामान्य परिवारको मान्छे, मसँग त्यस्तो कुनै घमण्ड छैन। तपाईँहरू प्रत्येकलाई म झन्डै झन्डै इन्डिभिजुअल चिन्छु, कतिपय साथीहरूसँग मेरो नम्बर छ, तपाईँहरूसँग मेरो डाइरेक्ट फोन हुन्छ, कुरा हुन्छ, दुःख सुखमा पर्दा दिन म तपाईँहरूको घर दैलोमा आउँछु, यहीँ बसेर समस्याको समाधान गर्न सकिन्छ, यहाँका समस्यालाई राष्ट्रिय समस्याहरूलाई हाउसमा कुरा उठाउन सकिन्छ र विकास निर्माणको कामलाई जोडेर लिएर जाने अवसर हामीलाई प्राप्त भएको छ। त्यसैले यो मौका, यो अवसर स्थानीय उम्मेदवार, त्यो पनि आफ्नै भाइ छोरा, चिने जानेको होइन, अलिकति दुई चार अक्षर पनि पढेको, कुरा पनि गर्न सक्ने, यी सबै हिसाबले तपाईँले माया गरेर अहिले चाहिँ यो मौकालाई सदुपयोग गरिदिनु भयो, अर्थात् यो माया गरेर हामीलाई चाहिँ त्यो प्रतिनिधित्व गर्ने काम गर्ने अवसर दिनुभयो भने भोलिका दिनमा तपाईँहरूसँगै जोडिएर यहाँको विकास निर्माणदेखि लिएर सुख दुःखमा हामी अगाडि बढ्ने सङ्कल्प गरेका छौँ। त्यसैले तपाईँहरूसँग मेरो आग्रह के हो भन्दा अब दिउँसो यहाँको पार्टी कार्यालय उद्घाटनको कुरा छ, अहिले एकछिनपछि साथीहरू बसेर 4 नम्बरको उद्घाटन गर्नुहुनेछ। दिउँसो हाम्रो आदरणीय कृष्ण दाईले 2 नम्बरको कुरा गर्नुभएको छ। पार्टी कार्यालय उद्घाटन सँगसँगै हजुरहरूसँग मेरो निवेदन के हो भन्दा अब तपाईँहरूको प्रत्येक नागरिकको घर दैलोमा भोटर कहाँ हात जोड्न जान र भोट माग्न भ्याउने अवस्था छैन, किनकि हामीसँग समय एकदम थोरै छ। 52वटा वडा छ, पहाड छुट्टै भूगोल छ, अत तलतिर तराईको अर्को भूगोल छुट्टै छ, जनसङ्ख्या धेरै भएका गैँडाकोट, काउसरी जस्ता क्षेत्रहरू पनि छन्। म धेरै ठाउँमा डुल्नुपर्ने हुन्छ। यो बेलामा तपाईँले के ठानिदिनु पर्यो भन्दा हाम्रो भाइ छोरा मेरो घरमा आएन, मलाई बोलाउन आएन, मलाई फोन गर्न आएन अथवा फोन गरेन भनेर गुनासो नगरिकन यो हजुरहरूले गरेर देखाउने बेला छ। त्यसैले घर घरमा गएर, टोल टोलमा गएर प्रत्येक नागरिकलाई भेटेर, भोटरलाई भेटेर यसपटक बालकृष्ण घिमिरे भनेको उम्मेदवार म आफै हो भनेर तपाईँले हात जोड्नुपर्ने बेला छ। त्यो जिम्मा लिएर त्यहाँ कुरा गर्नुहोस्, होइन? एउटा चाहिँ अहिले मैले भने जस्तै एउटा गाउँको सामान्य मान्छे चुनाव लडेको छ, हामीले चिने जानेको मान्छे छ, उसलाई भोलि हामीले कहाँ अराउन सक्छौँ, ए बाबु के भयो भनेर चाहिँ फोन गरेर कुरा गर्न सक्छौँ। हामीले बोलाउँदा हाम्रै घर दैलोमा सहिलेसँग आउन सक्छन्। यी सबै कुराले हाम्रो विकास निर्माणको कुरालाई जोडेर लिएर जान सकिन्छ। फेरि उनलाई थाहा नभएको चिज, यहाँको समस्याको बारेमा थाहा नभएको कुरा पनि छैन, हामीले भनिरहनु पर्ने कुरा पनि छैन, उनी आफै यो कुरामा चाहिँ बुझेका छन् भनेर पनि तपाईँहरूले घर घरमा गएर भोट मागेर नागरिकहरूलाई विश्वास दिलाउनु पर्ने अवस्था छ। यो क्रममा मैले हजुरहरूसँग आग्रह गर्न खोजेको कुरा के हो भन्दा तपाईँहरूले घर दैलो गरेर नागरिकलाई अर्थात् सामान्य मतदातासँग भोट माग्दै गर्दा जुन कुराको जिम्मा लिनुभएको छ, जुन वचन दिनुभएको छ, जुन उहाँहरूबाट चाहिँ अपेक्षा गर्नुभएको छ, त्यो कुरा पुरा गर्ने दायित्व कसको हो? त्यो पुरा गर्ने दायित्व चाहिँ मेरो हो। भोलि अहिले तपाईँले जिम्मा लिने, मैले भन्न खोजेको कुरा सिधा भन्दा फागुन 21 भन्दा अगाडि घर दैलो गर्दै गर्दा जे कुरा आउँछ त्यो टिपोट गरेर जिम्मा तपाईँले लिनुहुनेछ। फागुन 21 पछि त्यो तपाईँले लिएको जिम्मेवारी पुरा गर्ने दायित्व कसको हो? मेरो हो। तपाईँहरूसँग फेरि यसरी नै बसेर छलफल गरेर यहाँका समस्याका बारेमा टिपोट गरेर लिएर जाने, हाउसमा कुरा राख्ने, अहिले मैले भने जस्तै कानुन संशोधन गर्ने कुरामा बोल्ने, यहाँको नागरिकलाई यहाँको नागरिकको आवाजलाई तपाईँको सदनमा बुलन्द पार्ने, विकास निर्माणसँग जोडेर लिएर जाने र यहाँका नागरिकको अनुहारलाई हँसिलो बनाउने जिम्मेवारी चाहिँ हाम्रो काँधमा आएको छ। त्यसैले यो कुरामा सचेत भएर तपाईँहरूले चाहिँ एकदमै साना साना समितिहरू, उपसमितिहरू अनि बनाएर घर दैलो गर्ने, भोटरहरूसँग माग्ने, यो मौकालाई पुरा पुरा सदुपयोग गरेर अवसर प्रदान गर्नुहुनेछ भन्ने विश्वास मैले लिएको छु। र अहिले थुप्रै नवयुवाहरूको एउटा तपाईँको चाहिँ नयाँ सन्देश पनि छ कि अस्तिको भदौ 23 र 24 को जेनजी विद्रोहले अर्थात् नवयुवाहरूको विद्रोहले एउटा सङ्केत पनि गरेको छ। अब मुलुक यो अवस्थामा चल्दैन, मुलुकमा भ्रष्टाचार व्याप्त छ, व्यथितिहरू छन्, ढिलासुस्ती छ, तपाईँको पारदर्शिता छैन। तपाईँ एउटा सरकारी कार्यालयमा गएर काम गर्दै गर्दा काममा ढिलासुस्ती छ, त्यो अपारदर्शितालाई हामीले हटाउनु छ, भ्रष्टाचारलाई नियन्त्रण गर्नु छ। यसका निमित्त हामीले नयाँ स्वरूपका साथ अगाडि बढ्नु छ। यो क्रममा अहिले हामीले प्रतिनिधित्व गरेको दल नेपाली कांग्रेस पुरै पुरै तपाईँको रिफर्म भएर आएको छ, नयाँ भएर आएको छ। हिजोका दिनमा काम गर्ने क्रममा हामीसँग बहुमत थिएन, मिलेर जाँदा कतिपय अरू दलहरूसँग मिलेर सरकार बनाउँदा कमी कमजोरी भयो होला, हामीले गर्न सकेनौँ होला। त्यही भएर हामीले नेतृत्वप्रति आलोचना पनि गऱ्यौँ, तपाईँले राम्रो गर्नु भएन, नेतृत्व छोड्नुहोस् पनि भन्यौँ र हामीले विशेष महाधिवेशन मार्फत एउटा युवा र सशक्त मान्छेलाई पार्टी सभापति बनाउँदै भावी प्रधानमन्त्रीको घोषणा गरेर अहिले मैदानमा छौँ। त्यसैले हिजोको जुन गल्ती कमी कमजोरीप्रति हाम्रो आत्मआलोचना छ, समीक्षा छ र त्यो कुरालाई हटाएर अब काङ्ग्रेस पुरै नयाँ भएर रिफर्म भएर आएको छ, पुनर्ताजगी भएर आएको छ। अब युवाहरूले अहिले मात्र हेर्नुहोस्, तपाईँको 108 भन्दा बढी निर्वाचन क्षेत्रमा, 165 मध्ये 108 भन्दा बढी निर्वाचन क्षेत्रमा पुरै नयाँ अनुहारले चाहिँ उम्मेदवारी दिएर चुनावी मैदानमा हुनुहुन्छ। र हाम्रो योजना, हाम्रो नेतृत्व पनि फेरिएको छ, हाम्रो नीति पनि फेरिएको छ, कार्यक्रमहरू बदलिएका छन्, हाम्रो दृष्टिकोण बदलिएको छ र अहिले पुरै नयाँ ढङ्गले काङ्ग्रेस अगाडि बढेको छ। यहाँ धेरै अरू नयाँ पार्टीका पनि कुरा छन्। नयाँ पार्टीको कुरा गर्दै गर्दा मैले अरूप्रति धेरै आलोचना गर्नु छैन, लोकतन्त्र हो, सबैमा चाहिँ प्रतिस्पर्धा हुन्छ, आलोचना गर्ने होइन, खालि हामीले हाम्रो राम्रो कुरा भन्ने हो। तर नयाँको कुरा गर्दै गर्दा म यहाँहरूलाई आग्रह गर्न चाहन्छु, सबैभन्दा नयाँ कुन हो त भन्दा इतिहासमा धेरै आन्दोलनको नेतृत्व गरेको पार्टी, एउटा गौरवशाली इतिहास भएको पार्टी, तपाईँको 7 सालको क्रान्तिदेखि र 62-63 को आन्दोलनसम्म नेतृत्व गरेको पार्टी नेपाली कङ्ग्रेससँग के छ? आफ्नै इतिहास छ, आफ्नै इतिहासको धरोहर र विरासत छ र काम गर्ने क्रममा भएका गल्ती र त्रुटिहरूको हामीले सच्याएर अगाडि बढ्ने सङ्कल्प गरेका छौँ। र अहिले सँगसँगै नयाँको कुरा गर्दा सबैभन्दा नयाँ को हो त भन्दा नेपाली कांग्रेस सबैभन्दा बढी नयाँ पनि हो। किन नयाँ हो? यही पुसमा मात्रै हामीले महाधिवेशन गरेर नयाँ नेतृत्व बनाएर आएका छौँ। तर अरू दलको कुरा गर्नुहोस्, नेतृत्वमा कहीँ पुरानै अल्झिएका छन्, कहीँ कसैले अधिवेशन गर्न सक्ने अवस्था पनि छैन, कहीँ कतै उनीहरू आफ्नै ढङ्गले अल्झिरहेको अवस्था छ। तर नेपाली कांग्रेस त्यो पुरै कुरालाई चिरेर नयाँ ढङ्गले एउटा शालीन भद्र युथ अर्थात् युवा र काम गरेर प्रमाणित गरेको दक्ष मान्छेलाई भावी प्रधानमन्त्रीको रूपमा घोषणा गरेर हामी अहिले मैदानमा छौँ। त्यसैले यो कुरा पनि नयाँ भन्ने साथीहरूलाई पनि नयाँ त नयाँ, सबैभन्दा नयाँ त काङ्ग्रेसै भएछ, एउटा सुधारिएर आएछ, युवाको नेतृत्व लिएर आएछ, काम गरेर प्रमाणित गरेको नेतृत्व आएछ, होइन?
त्यो अनि त्यसमा चाहिँ अहिले जिल्लाकोमा पनि स्थानीय मान्छे छन्, सबै युवा उम्मेदवार छन्। त्यो भए हुनाले यत्रो इतिहास बोकेको पार्टी, लोकतन्त्रको धरोहर एउटा के अरे मुलुकलाई चाहिँ नेतृत्व दिएको पार्टी काङ्ग्रेस छोडेर अन्त जानुपर्ने परिस्थिति छैन भनेर साथीहरूलाई चाहिँ यदि काङ्ग्रेस पुरानै ढर्रामा भएको भए, म तपाईँलाई प्रश्न भन्छु, पुरानै ढर्रामा भएको भए अर्थात् पुरानै अवस्थामा रहिरहेको भए नागरिकहरूमा वितृष्णा थियो, त्यो हामीले पनि बुझेको कुरा हो। तर अहिले त्यो अवस्था छैन। हामी पुरै पुरै नयाँ भएर आएका छौँ, होइन, एउटा संशोधित भएर आएका छौँ। अब हामीसँग काम गर्ने तागत, जाँगर, जोस सबै हामीसँग छ र त्यसको प्रतिनिधित्व अहिले कसले गर्ने हो भन्दा हामीले गर्ने हो। अब सिधै भनौँ न, हामी जस्ता मान्छे त्यहाँ जान पायौँ भने के हामी चाहिँ चुप लाएर बस्ने होला र? काम त गर्छौँ नि। किन काम गर्छौँ भन्दा हामीसँग त्यो काम गर्नुपर्छ भन्ने हुटुटी छ। हामीसँग दुःख, हामीलाई दुःख पनि थाहा छ, अलिअलि सुखको पनि अनुभूति छ, यहाँका समस्या पनि थाहा छ, काम कसरी गर्नुपर्छ भन्ने हामीसँग थोरै अनुभव पनि छ। र त्यहाँ कानुन बनाउन जाँदै गर्दा कानुनका अलिकति रफादफा कहाँ मिलेन त्यसलाई हेर्ने कानुनसँग सम्बन्धित हामीसँग अलिकति नलेज पनि छ, ज्ञान पनि छ। यी सबै हिसाबले हामी काम गर्न सक्छौँ भन्ने विश्वासका साथ तपाईँहरूसँग हामीले चाहिँ यसरी अपिल गरिरहेका छौँ। र मैले धेरै कुरा नभनिकन मेरो इष्टमित्र बन्धुबान्धवहरू जे हुनुहुन्छ, होइन, साथीभाइ पार्टीका साथीहरू हुनुहुन्छ, अग्रज नेतागण हुनुहुन्छ, तपाईँहरूले यो मौकालाई भरपुर प्रयोग गरेर, भरपुर सदुपयोग गरेर अहिले मैले भने जस्तै घर घर गएर अपिल गरिदिनुहोस्। तपाईँहरूले जिम्मा लिइदिनुहोस्। तपाईँले लिएको जिम्मा पुरा गर्ने दायित्व मेरो हो। फागुन 21 पछि म तपाईँहरूसँगै बसेर हातेमालो गरेर तपाईँहरूसँग फेरि यसरी नै छलफल गरेर यहाँको समस्या 1 2 3 4 लिपिबद्ध गरेर के कुरा बोल्ने हो, के कुरा गर्ने हो, त्यो अब जिम्मा चाहिँ मेरो जिम्मा भयो। तर तपाईँहरूले शङ्का पहिला के मेटिदिनुहोस् भन्दा हिजोको जस्तो फेरि हुन्छ कि, फेरि नेता आउँदैनन् कि, होइन, पुरानै अवस्था दोहोरिन्छ कि, त्यो चाहिँ शङ्का पहिला मेटेर एकदमै तपाईँको चाहिँ शङ्का मुक्त भएर, होइन, पवित्र मनले यसपटक एउटा मिसनमा, एउटा अभियानमा हामी जोडिनुपर्छ भन्ने मेरो आग्रह छ। र यो निर्वाचन भनेको के हो भन्दा एक्लै ड्राइभ हुने, एक्लै हाँकिने कुरा होइन। हामी एउटा नाउमा छौँ, नाउलाई नदी पार गराउने जिम्मा हामी सबैको हो। हामी सबै निर्वाचनको नाउमा चढिसकेका छौँ, यसलाई सकुशल पार गर्ने जिम्मा हाम्रो हो। त्यसैले त्यहाँ चाहिँ के भन्छ, निर्वाचन अर्थात् चुनाव हारजितको कुरा तलमाथि हुँदा हामी सबै उत्तिकै जिम्मेवार हौँ भन्ने ढङ्गले बुझेर यो अभियानलाई अगाडि बढाइदिनु हुनेछ। यहाँहरूको थप केही सुझाव, राय सुझाव छ भने फेरि मलाई टिपोट गराइदिनुहोस्, म त्यसलाई टिपोट पनि गर्छु र त्यसलाई भोलि टिपोट मात्रै होइन, काम गर्ने एउटा प्रतिबद्धता पनि व्यक्त गर्दै अहिलेलाई मेरो भनाइ, म पहाड पनि आज जानुपर्ने कामले निस्केको र यहाँ अलिकति साथीहरूसँग यो बिहानको समयमा आज शनिबारको दिन पनि छ, धेरै साथीहरूलाई अलिकति फुर्सद पनि छ, भेटेर कुरा गरेर जाउँ भन्ने भएको हुनाले म यहाँ पसेको छु। भोलि पर्सि फेरि मिल्यो भने वडा वडामा अलिअलि घर दैलो सामान्य हिसाबले तपाईँहरूसँग भेटघाट गर्ने गरी फेरि आउनेछौँ। यो बिहानको समय जुन तपाईँले दिनुभयो, यहाँहरूले जुन आशीर्वाद, माया, सद्भाव देखाउनु भएको छ, यहाँहरू सबैप्रति हार्दिक आभार र धन्यवाद व्यक्त गरेर यहाँहरूको सुझाव भए म त सुझाव लिन्छु, नभए यहाँहरूबाट बिदा भएर निस्कनु पर्ने बेला भएको छ। तपाईँहरू सबैलाई हार्दिक आभार, धन्यवाद, नमस्कार, जय नेपाल।
बाल्किन सर।